आदरणीय दर्शकहरू हेर्नुहोस्, राम कहानीका कलाकारहरू झगडा गर्दै जनता जान्न चाहन्छन्। भने तपाईँको मतलब पूजा र आकाश चाहिँ पित्तल हुन्,
गर्मी थियो नि त त्यहाँ। पित्तल हो, हामी पित्तल हुन तयार, हामी पित्तल हुन तयार।
जनता जान्न चाहन्छन् होइन कि मेरो दाजु जित्यो, दाजु आज जित्यो भने कस्तो रमाइलो हुन्छ, पुरा को जित्यो नेपाल भनेर हामी पुरै दिन्छौँ हामी सिधै होइन।
हाम्रो कस्तो रमाइलो हुन्छ अरूलाई मनोरञ्जन दिने मान्छे स्वयं आफै मनोरञ्जित हुनुपर्छ भन्ने मेरो मान्यता। र चलचित्र
आमामा यत्रो महान विचार कहाँबाट आयो दादा? खास टेलर भनेको दर्शकलाई झुक्क्याउन बनाउने हो रे, कहाँबाट त्यस्तो नचाहिने कुरा भन्न आएको? प्वाक्क मुखा हान्नु त।
नचाहिने कुरा हो। तर एउटा कुरा हुन्छ राम कहानीमा होइन, फेरि जित्दाले पनि मलाई पनि मन पराउने हो, उसले रामले पनि मलाई मन पराउने हो।
कथा सबै खोज्छ।
होइन, तर कसको हुन्छ त्यो थाहा छैन।
दादा अब यहाँ विल्सन पनि एकदम राम्रो नाच्ने, त्यसै पनि उसलाई सजिलो छ, तपाईँलाई र मलाई गाह्रो हुन्छ। हामीलाई कविराजजीले एउटा स्टेप दिइसक्नु भएको छ, मैले प्र्याक्टिस गरेर छिटो आउनु पऱ्यो दादा, अहिले बेइज्जत होला भनेर दिलमा चलल पूर्जा घरबार जोडिदेऊ जोडिदेऊ के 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 दिनुभयो, मरेर गरियो दुनियाँ गरी खिच्यो। अनि पछि लास्टमा फिल्ममा हेर्दा त छाता हल्लाको मात्रै छ।
हिरा टल्किरहेको थियो
मैले ख्याल ख्याल गरिरहेको छु, ठट्टा गरेँ भन्दा रिसाउनु होला फेरि।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, टडङ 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 टडङ। फिल्ममा चाहिँ छाता मात्रै हल्ला।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ एकदमै रमाइलो टोली हुनुहुन्छ। तपाईँले केही छिन अघि या केही दिन अघि भनौँ लाइभ भिडियो हेरिसक्नु भएको छ र त्यही लाइभको क्रममा हामी चाहिँ उहाँहरूसँग आइपुगेका छौँ र मेरो साथमा आज राम कहानी जोडी हुनुहुन्छ। एकदमै राम कहानी टिमै हुनुहुन्छ भनौँ, तर उहाँहरू एकदमै आफ्नै तालमा हुनुहुन्छ, कसैलाई कसैको मतलबै छैन।
केही वास्तै छैन।
हिरोजी फर्किनुहोस् अलिक ढान्टाडान पाराले, ल को हुनुहुन्छ? डाँडा टुडुडुडुडु ढान्टाडा।
सुन्न जस्तो स्लो मोसनमा
मलाई वर्षाले साथ दिएको कि
नमस्ते।
ओके, आज मेरो साथमा एकदम अर्को यहाँ तिनजना त एकदमै मुख्य मुख्य।
कता जाउँ म?
होइन, माग्दा मेरो छेउमा नराख्नु प्लिज।
माग्ने उता राख्नु।
ओके, अर्को हामी अर्को हिरोको पनि एकदम इन्ट्री गरौँ न त एकछिन दाइ, एकजना
टाडाङ।
दाइ तिनचोटि यस्तो यस्तो, तिनचोटि
यस्तो छ नि त ऊ
होइन, टोपी झर्छ, टोपी झर्छ, टोपी झर्छ, टोपी झर्छ।
दाइ यस्तो के बिस्तारै दाइ
यता यो उसको पोल्युसन आउँछ क्या, नोइज पोल्युसन,
छैन,
छैन दाइ,
एम्बुलेन्सहरू आउँछ वाइँ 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 गर्छ।
हाम्रो एकदमै राम्रो सिने पार्टीको बुम छ नि त तिर हाम्रो।
बुम छ जसले बोलेको केही पनि दाइ सुरु भइसक्यो, एकदमै धेरै स्वागत।
ल सुरु गरौँ। नमस्कार। अहिले डिलिट गर्ने
डिलेट होइन, यही राख्नु, थाहा हुन्छ नि अडियन्सलाई पनि।
ओके, एकदमै
होइन, त्यत्तिकै त्यो मुन्टो हल्लाको के गर्दा त्यो
त्यो ठिक छ नि।
त्यही त हो नि, माग्दाले मुन्टो हलाउँदा कस्तो देखिन्छ त्यो हो नि त कुरो।
बाख्रालाई फन्केर उक्ला जस्तो भएको छ त्यो।
यस्तो हुन्छ क्या?
त्यो फोटो खिच्दा हो, फोटो खिच्दा हो, गर्छ त फोटो।
दर्शक खुसी हुन्छ नै आकाश बोलेको भनेर।
आज तपाईँ जिस्काइदिनु न, कस्तो सुनिन्छ होला?
अब के जिस्काउने, आफूभन्दा वरिष्ठ कलाकार
ए हामीले त्यस्तो सोचेको छ
जहिले पनि।
एउटा कलाकार भएपछि कलाकारलाई रेस्पेक्ट गर्नुपर्छ।
हामीले मुरे
माग्दा 16 वर्ष,
रेस्पेक्ट गर्ने त्यो छुट्टै।
मैले सुने अनुसार त तपाईँले एकदमै के भन्छ अरे, एकदम धेरै कमेडी गर्ने भन्ने हुनुभएको छ अरे है जिजु दाइ?
जित्दा 17 वर्ष
खोइ एकदम एकदम कमेडी गर्नुहुन्छ, थोरै बोल्नुहुन्छ, धेरै कमेडी गर्नुहुन्छ।
मैले कमेडी गर्न थालेँ भने उहाँहरूको त कामै छैन अब।
के भन्छ, झन् थपिनुहुन्छ, झन् दर्शक पनि इन्जोय गर्नुहुन्छ, त्यो भनेको त झन् कलाकार थपिनु, अझ झन् दर्शक बढ्नु हो नि होइन?
होइन, ठिक छ। फेरि
हो नि।
ए एकदम एकदम।
वाह वाह वर्षा क्या पोजिटिभ, वाह।
छक्का।
क्या वा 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 त्यसो चाहिँ आइरहेछ, के खाएर आएको थियो?
आज मलाई किन यस्तो राम्रो राम्रो म के खाएर आएको थिएँ? ओके, रामगानी टिम
मोमो खाएको होला।
अहिले वर्षा घटिसक्यो, अहिले मोमो खान ब्यान्ड।
कसरी थाहा पायो भनेर, कसरी थाहा पायो, कसरी थाहा पायो भनेर
ब्याड भइसक्यो।
अनि
वर्षा घटेको छैन, पानी परिरहेछ।
ओके, राम मलाई बोल्न दिने हो?
ओके
प्लिज प्लिज सोध्नु।
सोध्न त मलाई लाग्छ यो टिम भइसकेपछि सोध्नलाई केही हुँदैन, बिस्तारै आफै क्वेसनहरू आइहाल्छ।
अरू जे जे सोध्नु, भदौ 22 गते राम कहानी भन्नु नछोड्नु।
तपाईँहरूले चाहिँ त्यस्तो बिर्सिनु भएको छ कि छैन?
होइन, वर्षाले के गर्छ नि, मजाले क्वेसन सोध्छ सोध्छ होइन, कहाँ कहाँ इन्डस्ट्रीमा के भएको छ, लास्टमा के भन्न चाहनुहुन्छ हजुर? भदौ 22 राम कहानी यति हो। अनि अगाडि चाहिँ के हो, हेर्नुहोस् यहाँ यस्तो यस्तो भइरहेको छ, त्यही सोध्छ उसले।
आज रामकानी विशेष रहौँ न त होइन?
ओके, राम कहानी
ओके, कस्तो रह्यो? अघि हामीले लाइभमा पनि धेरै कुरा गरिसक्यौँ, त्यो भिडियो पनि केही मिनट केही छिनमा या केही बेरमा अहिले तपाईँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो गर्नुभयो चारजना, एकदम रमाइलो भएको थियो।
लाइभ।
मलाई पनि पर्सनल एकदम रमाइलो लागेको थियो र अहिले
एकदम हो।
वर्षाले गाली आइरहेको थियो, फेरि क्वेसन सोध्ने पर्छ नि।
एकदम रमाइलो भएको थियो। अहिले चाहिँ अब अलिकति फेरि रामकहानी विशेष रहौँ, कस्तो रह्यो ओभरअल सुटिङको दिन?
ओके,
अब रिलिज एकदमै नजिक आइसकेको छ, सुटिङको दिन अलिकति सम्झिनु पर्दाखेरि चाहिँ कस्तो रह्यो जित्दै?
जुत्ता
सबैभन्दा कम सुटिङमा म रहेँ, रोल सानो भएर होइन, तर फटाफट मेरो मात्र सुटिङ भयो। म भाग्यमानी कलाकार र म मेरो चाहिँ भूमिका चाहिँ अलिक फरक खालको, सबैले भन्छन्, मैले भनौँ अलिक फरक, यति फरक खालको होइन। त्यो भएको हुनाले मेरो चाहिँ धेरै जसो सिन पूजासँगै, पैसा धेरै पाएँ भनेर मक्ख परेको केदार घिमिरेको भन्दा मेरो बढी। हामीले रमाइलो गरेरै सुटिङ गऱ्यौँ। पूजा बहिनी र सुदर्शन थापाजीसँग सामान्य हाई हलो मात्रै थियो मेरो, तर यो चलचित्रमा अकस्मात म जोडिएँ। मैले मेरो जीवनमा कुनै पनि कुरा प्लानिङमा गरेको छैन। सायद यो फिल्ममा मलाई पहिले नै अफर गरेको थियो भने यो फिल्ममा म हुँदैन थिएँ। यस्तो एउटा मोडमा उहाँले अफर गर्नुभयो र त्यसपछि मैले नाइ भन्न नि सकिनँ र नचाहँदा नचाहँदै पनि गरौँ ल ठिकै छ भन्ने हिसाबले गरेँ। तर मलाई अहिले आएर चाहिँ जे गरेँ राम्रो गरेँ भन्ने भइरहेछ र एकदम रमाइलो वातावरण भयो सुटिङमा। काम राम्रोसँग गरियो, काम सिक्न पाइयो र आकाश भाइसँग भेट्ने अवसर पाइयो।
काम सिक्न पाएँ
धेरै कम बोल्ने नायक मध्येमा पर्नुहुन्छ, धेरै चाहिँ जेन्टल मान्छे पर्नुहुन्छ उहाँ।
होइन,
एकदम हामी रमाइलो पनि गऱ्यौँ, रमाइलो सँगसँगै काम पनि गऱ्यौँ।
वास्तवमा सबैले सरी दादा, मैले कुरा काटेँ होइन, कुरा काटेको होइन, काटिएको आफै।
होइन ठिक छ नि,
मलाई नि काट्न मन थियो, मैले नकाटेको थिएँ, भएर सहेर बसेको,
मैले काट्न मन त काट्नै मन लागेन पछि।
अनि जस्तो सबैले आकाशलाई नबोल्ने नबोल्ने भन्छन्, वास्तवमा चाहिँ भद्र व्यक्ति हो।
म नि सहेर बसेको।
आवश्यक बोल्ने न त नबोल्ने होइन। भगवान्ले दुईवटा कान दिएको छ, किनभने दोब्बर चाहिँ नि, दोब्बर चाहिँ सुन्नु, त्यसको आदि बोल्नु भनेर एउटा मुख दुईवटा कान दिएको छ नि त।
होइन के खाएर बस्छ आज तपाईँले किन यस्तो?
त्यसको नियममा एकदम पर्फेक्ट रूपमा चाहिँ रहनुभएको हो। उहाँ चाहिँ ठ्याक्क चाहिँदा बोल्ने, नचाहिँदा नबोल्ने हो। अब धेरै नै नबोल्ने भयो भनेदेखि त गाह्रै पर्छ होइन, अब अलिअलि बोल्नु नै पर्छ, पाटापुट्टा ठट्टा यताउति गर्ने। अब अघि आकाश भाइले भने जस्तै सिनियर दाईहरूसँग के ठट्टा गर्नु भन्यो भने त्यसभन्दा मेरो त दाई त जितु दाईको त म खुट्टै ढोक्छु, तैपनि जितु दाईलाई ए के मेरो दाजु जितु दाजु आज यस्तो भएन कस्तो रमाइलो हुन्छ पुरा, को जिती नेपाल भनेर हामी पुरै दिन्छौँ हामी सिधै होइन।
हाम्रो कस्तो रमाइलो हुन्छ कलाकार
मतलब अब किनभने समय काट्न पनि गाह्रो हुन्छ, किनकि फिल्म देख्न जस्तो सजिलो हुँदैन। दिनभरि लाएर जम्मा चाहिँ 2 मिनटको सिन खिचिन्छ होला।
होइन। अरूलाई फेरि मैले काटेँ। अरूलाई मनोरञ्जन दिने मान्छे स्वयं आफै मनोरञ्जित हुनुपर्छ भन्ने मेरो मान्यता र
सही हो।
आमामा यत्रो महान विचार कहाँबाट आयो दादा?
चलचित्र
सब
महान महान विचारहरू आउँदैछ आज।
आज एकदम मान
खालि पर्दर पर्दर भन्ने खुवाउँदैन नि, हिजो पनि लिएर गएमा
यो कपिराइट है, यो जितु दाईले भन्नुभएको छ नि, अरूलाई मनोरञ्जन दिने व्यक्ति पहिले आफै मनोरञ्जित हुनुपर्दछ।
आफै हुनुपर्दछ।
एकदम यो ठुलो
सिद्धियो। यो एउटा अहिले नोट गरेर राखौँ। अब आकाश र पूजा बोल्नु।
आज बेलुकाको स्टाटस हो।
आज पहिलो इन्टरभ्यू जस्तो लागिरहेछ मलाई, जब जहाँ कि पूजा पनि चुप लाएर बसिरहेछ।
होइन, यस्तो लागिरहेको त्यो अहिले आकाश चुप लाग्यो भनेर हामीले तारिफ गऱ्यौँ नि त, वास्तवमा उहाँ भद्र व्यक्ति हो भनेपछि उहाँलाई पनि भद्री भनौँ कि भन्ने आश क्या एउटा जिन्दगीमा हुन्छ नि त रहर।
बोले पनि के नराम्रो बोल्छु त म भन्दा, मेरो बयान गर्छु न,
के के बोल्ने बोल्ने। अस्ति त्यो टेलर रिलिजको दिनमा खास टेलर भनेको दर्शकलाई झुक्क्याउन बनाउने हो रे, कहाँबाट त्यस्तो नचाहिने कुरा भन्न आएको, प्वाक्क मुहा हान्नु जस्तो।
नचाहिने कुरा हो त्यो। यस्तो भयो क्या, अब ठिकै छ भन्दिनँ
किन त्यो चाहिँ
होइन, त्यो यस्तो भएर एउटा
त्यो
टिमको धेरै गाली
त्यो होइन चिप्लेको होइन, त्यो ठेट नेपाली भएर अलिकति अर्कै सुन्ने होइन, त्यसलाई अलिकति बनाएर मिलाएर मैले बोलाए भए चाहिँ ए ठिक बोले भन्छ।
चिप्लेको हो खास, त्यो खास भन्ने हो भने चलचित्र नै पेसा नै झुक्क्याउने हो। नमर्या मान्छेलाई मर्या भन्ठानोस् भन्ठान्ने होइन,
अनि
स्वास्थ्य मान्छेलाई चोर भन्ने,
बिरामी नभएकोमा स्वस्थ मान्छे पनि यस्तो गरेर हिँड्ने, त्यसले मलाई बिरामी भन्ठानोस् भन्ने, खास त त्यो सबै नै भ्रम हो,
हो मैले त्यही ठेट नेपाली बोलेँ क्या।
उसको श्रीमान ऊ भन्ठान्नु पर्ने
अनि
भन्ठान्नु पर्ने हो नि त आफूले।
होइन।
अनि
मैले त्यो स्ट्रेट बोलेँ, त्यो अलिकति
केही खाएको छैन भोकले मर्नु भएको छ, टन्न अगाएको भन्नुपर्ने, त्यस्तो हो। यो फिल्म नै झुक्क्याउने हो यो खासमा भन्ने भने होइन।
भनेपछि दर्शक झुक्क्याउने हो।
आकाशजीलाई कस्तो लागिरहेको छ यो कुरा?
म धेरै कुरा सिक्न पाइरहेको छु मैले।
तपाईँले त यति धेरै सिक्नुहुन्छ पहिले सिकेको कुरा सबै बिर्सिनुहुन्छ।
अनि त्यो
म एकदम कन्फ्युजमा छु क्या, यो आकाशले यति धेरै कुरा सुरुवात दिनदेखि म सिक्दैछु, अब म सिक्छु म सिक्छु भन्नुभयो बिचमा, अनि यो सबै चिज चाहिँ तपाईँले कहाँ लगेर भनौँ न अब देखाउनुहुन्छ कि कहाँ लगेर उतार्नु
हो, मान्छेको टाइमिङ हुन्छ नि त एउटा।
अर्थात् भन्दा पनि यो चाहिँ म सिक्छु अब भन्ने भन्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट सिक्यो?
जब तपाईँहरू 80 वर्ष पुग्नुहुन्छ होइन, त्यतिखेर चाहिँ मैले यो तरिकाहरू युज गर्छु।
भन्छ।
बुढो भए बुढेसकाल लागेपछि उहाँहरू
80 भनेपछि त अझै 50 वर्ष बाँकी रहेछ।
बाँकी रहेछ, बाँकी रहेछ।
50 वर्ष
ओ द भर्खर त 30 हो, अनि
30 हो।
30 30 हो, 29 भनौँ न,
30 पनि पुगेको छैन नि, पुग्यो त। अस्तिको केकको कति हो?
त्यो 29 को हो।
ए
अब धेरै लामो समय के लिनु होइन।
म कति मिनट भयो?
अलिकति मलाई रामगानी थोरै रहौँ।
कति? 10 कट।
अघि एकदमै रमाइलो भएको थियो, नाचगान भइरहेको थियो, थोरै यहाँ पनि नाच्ने हो, मलाई पनि कस्तो नाचेको हेर्नु मन लाग्यो फेरि।
तपाईँले हामीलाई नचाउनुहुन्छ, धेरै नचाउनुहुन्छ हामीलाई।
अघि खास
किनकि तपाईँहरूको त्यो एकदम रमाइलो छ नि त।
त्यसो गरौँ त, त्यो जितु दाई र पूजाजीको हेरौँ अहिले चाहिँ।
ल
हो
तर एउटा कुरा हुन्छ रामकहानीमा होइन, फेरि जित्दाले पनि मलाई पनि मन पराउने हो, उसले रामले पनि मलाई मन पराउने हो,
हो,
कथा
तर
भन्दा सबै यसरी
सबै
होइन तर कसको हुन्छ नि त्यो
कता सबै
कथा सबै कुरा बिगार्ने पूजा हो।
थाहा छैन होइन, तर कसको हुन्छ भने थाहा छैन नि त।
कहिले टेलर झुक्क्याउनु बनाउने भन्ने, कहिले कथा खोलिदिने, कहिले के, अनि सुदर्शन
भन्ने
कस्तो कुरा गर्छ त।
थापाको गाली खाने चाहिँ हामी। तपाईँले खोल्नुभयो कथा, त्यसो भन्नु नहुने।
तर लास्टमा पूजा शर्मा कसको हुने हो?
तर खासमा मन पराउने चाहिँ केदार हो क्या, यो कुरा नभनेर रिसाइरह धेरै नगरेर लडेला तल
अनि
रामगानीको हिरो नै उहाँ हुनुहुन्छ लास्टमा आएर, हो कि?
जसका बाजे भनेर
हामी अहिले काठमाडौँको 8औं तलामा छौँ, त्यति माथि छौँ।
आठौँ तला भुइँचालो आयो भने पनि हामी सट्ट जान्छौँ।
एकचोटि क्यामेरा यस्तो गरिदिनु तल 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 त यता अगाडि ल्याएर देखाइदिनु हो, यति यति ल भयो ल भयो बाबा
सिधै तल जान्छ। भयो भाइ।
भइसक्यो भाइ,
भयो भयो भयो।
खस्ता
बाबा, हामीलाई पनि देखाउनु न अलिकति।
ल अब दुईजनाले गीत गाउने, दुईजना नाच्ने।
जित्दा र म नाच्ने है त।
तिम्रो लागि म छु, सबैजना नाचौँ न के भन्नु,
ल
1 2 3 गो।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, टडङ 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 टडङ।
त्यो दुनियाँ
टडङ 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 टडङ।
फिल्ममा चाहिँ छाता मात्रै हल्ला यहाँ चाहिँ नचल्ला।
यो दिलमा छ लाल पूर्जा घर बार जोडिदे।
यो एउटा हामी अब सबै कुरा ती त मिठो कुरा भन्नुपर्छ।
फिल्ममा चाहिँ छाता मात्रै हल्लाउनु लगाएर
म डान्सको विषयमा भनिदिन्छु। डान्समा खासमा भन्ने हो भने जुन गीत छ त्यो फिल्ममा आएपछि त्यो गीतमा मलाई चाहिँ पर्सनली माग्दैन, तथापि पनि एउटा कलाकार भएपछि सुदर्शन सरले अनुसार आउन रमाइलो हुन्छ, हेर्ने मान्छेहरूलाई राखौँ हामी, तपाईँ अलिकति नाचिदिनुहोस् भनिसकेपछि पुरै नाच्ने भनेर गइयो। हेर्नुहोस् है, उहाँ सन्तपुर बस्ती गइयो। गइसकेपछि बिहान हामी पुग्यौँ 2 बजे राति, बिहान 7 बजे केदार चाहिँ उहाँ सेटमा पुगिसकेर मलाई पनि दादा अब यहाँ विल्सन पनि एकदम राम्रो नाच्ने, त्यसै पनि उसलाई सजिलो छ, तपाईँलाई र मलाई गाह्रो हुन्छ, हामीलाई कविराजजीले एउटा स्टेप दिइसक्नु भएको छ, मैले प्र्याक्टिस गरेर छिटो आउनु पऱ्यो दादा, अहिले बेइज्जत होला भनेर म पनि हतार हतार हाई हाई गर्दै केही नखाइ पुगेँ। अनि हामीलाई पनि दिलमा चल्ल पूर्जा घर बार जोडिदेऊ जोडिदेऊ के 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 दिनुभयो, मरेर गरियो दुनियाँ गरी खिच्यो। अनि पछि लास्टमा फिल्ममा हेर्दा त छाता हल्लाको मात्रै छ।
त्यो चाहिँ हाम्रो कवि सरलाई हो।
अनि ठिकै छ, छातै हल्लाएर पैसा आउँछ नि, हामीलाई पनि के को धेरै मेहनत लाउँछ, ठिकै छ भन्ने।
ठुलो भरि गएको किन हल्लाउनु, छातै मात्रै हल्लाएर।
सबभन्दा मलाई केदारको चाहिँ आमामा कम हिसी परेर नाच्यो हो बाफ्रे। अनि उता विल्सन फेरि उता म त म त फेरि एकदम डान्समा त हो दिलमा छलाल पूजा उसको यहाँमा दिने पनि यस्तो गरेर दिएको थियो। अनि यसो विल्सनले चाहिँ दामी नाच्यो र हाम्रो चाहिँ छिक्कामा भयो भनेपछि विल्सनको पनि नारायण छातैमा रहेछ।
मलाई चाहिँ विशेष के लाग्छ भने मलाई चाहिँ नाच्न आउँदैन, अनि अरू हामीसँग नाच्न जान्ने जस्तो पूजाहरू जस्तो नाच्न जान्ने परेपछि चाहिँ अनि त्यो पब्लिक हुन्छ नि, जुन सुटिङ हेर्न आउने पब्लिकको अगाडि चाहिँ आफूले नमिलाउँदा लाज हुन्छ नि त अलिकति। अनि म चाहिँ पहिले अलिकति चाहिँ तयारी गर्छु त्यहाँबाट के के हो स्टेप, कहाँबाट कता के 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 भनेर जति आउँछ त्यो गर्छु भनेर। अनि मैले दादालाई फोन गरेर, दादा बेजत हुनेवाला छ, यति धेरै पब्लिक हेर्न आएछन्, अब नआउने भनेको तपाईँ र म हो, विल्सनले नाचिहाल्छ, सबै राम्रो भइहाल्छ भनेर पुरा कुनामा बसेर दर्शकले नदेख्ने गरी पुरा लालपुर पुरा
ए पुरै हामी अनि ऊ मलाई सिकाउँदा यस्तो हो क्या, यस्तो गर्नु नि त अलिक तपाईँको आएको छैन पनि भन्छ क्या। अनि अरूले हेर्दा नि अरे बाफ्रे यो दुइटा चाहिँ बडा मेहनती रहेछ भने जस्तो पनि भयो, पुरा दियो गएल।
यो कुरा थाहा थियो कि थाहा थिएन?
म थाहा थिएन दाहरूको त होइन होइन, मलाई चाहिँ होइन, यो यसमा चाहिँ कवि सरलाई ल्याउनुपर्छ बिचमा।
जनता जान्न चाहन्छ तपाईँहरूले दुईटा कलाकारलाई किन यसो गर्नुभयो भन्नुहोस्।
कवि सरको आफ्नै कन्सेप्ट हो, मलाई केही थाहा छैन।
केही थाहा थिएन। ओके, मैले यो पूजालाई सोध्न चाहेँ,
बिरा बिरा कुरा त के थाहा हुन्थ्यो र, फिल्म बनाउने आफू निर्माताहरूलाई थाहा हुँदैन।
किन थाहा भएन? के एकदम कडा क्वेसन आयो, एकदम कडा क्वेसन आयो,
होइन, मलाई थाहा छैन। म होइन, यस्तो हुन्छ, फिल्म
कडा हो त, छोकडा भन्दा नि
मैले सोधेँ होइन है।
सुटिङभन्दा बाहिर प्रड्युसर, तर भित्र आइसकेपछि म एक्टर मात्र हो।
आदरणीय दर्शकहरू हेर्नुहोस्, राम कहानीका कलाकारहरू झगडा गर्दै जनता जान्न चाहन्छन्। बाँकी डायलग भन्नु न।
ए
भन्नुहोस् त।
के भन्दै हुन्छ भन्नु न, मैले त यहाँ उ पो गरेको।
हजुरले क्वेसन ए झगडा गर्दैछ होइन, यो खास मेरो यो सोचाइ यस्तो हुँदै होइन, होइन यो चाहिँ जिद्दाले भन्नुहुन्छ।
होइन, आकाशलाई पनि यस्तो यस्तो पाराले दिउँ न।
आकाश के हो त?
आकाशले नबोल्नु रहस्य नै यही हो।
होइन यहाँ बिचमा चाहिँ आकाशजीले यो मेरो चाहिँ एकदमै मैले गरेको फिल्म हो, यस्तो राम्रो रोल छ, तर त्यो गानामा यता भाचा फुचा कमेडी सेमेडी पाचक पुचक राख्ने होइन, पुरै सोलो टाइन्छ भने आज हो कि भने हो सोचेको थिएँ मैले, हो मजाले भन्नु न।
हो, त्यो सोचेको थिएँ मैले। हो हो, तर खुसी छु म, किनकि होइन खुसी छु म धेरै कुरामा, किनकि मैले आफूलाई मेरो रोल काटिने हो कि भन्ने सोचिरहेको थिएँ गीतमा, थोरै देखाउने हो कि मेरो छाता घुमाउनु मात्र हो कि भन्ने ठानेको थिएँ मैले।
निर्देशक भएर
सबभन्दा बढी रोल मेरो देखाएर चाहिँ म खुसी लाग्यो त्यसमा चाहिँ।
एक्सपेक्ट गर्नु भएको थिएन।
थिएन मैले।
मैले सुदर्शन दाईलाई पनि एकैछिन आउनलाई यहाँ अनुरोध गरेँ।
ल आउनु न दाइ, आउनु।
तपाईँबाट कलाकारले त के एक्सपेक्ट गर्नु भएको थिएन रे, धेरै एक्सपेक्ट गर्नु भएको थियो रे। कसैले धेरै एक्सपेक्ट गर्नेले थोरै पाए, थोरै गर्नेले धेरै पाए, के हो दाइ यो रहस्य?
के
होइन, यस्तो हो, जस्तो महँगो चिजहरूलाई सुन एकदम महँगो हुन्छ नि, हामीले जिउभरि लाउँदैनौँ नि त, सुन हिरा कानमा होइन, औँठी ब्रासलेट यस्तो मात्र लगाइन्छ नि त।
हिरा, अझ हिरा
तर महँगो चिजहरूलाई चाहिँ जति
यसरी राखिन्छ कि
कम देखायो त्यति राम्रो अनि भन्ने लागेर त्यसो गरिहाल्यो होइन, लागेर त्यसो गरिहाल्यो पुरा पछि फेरि चाहिँ होइन रहेछ भनेर अनिखेरि उहाँहरूको अनिखेरि त्यो गीतमा कम भयो भनेर ट्रेलरमा उहाँहरूकै डाइलगै डाइलग हानेको,
पुरै
हिरा टल्किएर न, हिरा टल्किएर न यहाँ
उहाँहरूको डाइलगै छैन, एउटा आकाशको एउटा डाइलग होला,
पुरै सेतो हिरा।
पूजाको एउटा डाइलग होला, बाँकी सबै उहाँहरूको डाइलग छ
महँगो चिजलाई चाहिँ छाता हल्लाएर राख्नुपर्छ।
भने तपाईँको मतलब पूजा र आकाश चाहिँ पित्तल हुन्,
गर्मी थियो नि त त्यहाँ। पित्तल हो, हामी पित्तल हुन तयार, हामी पित्तल हुन तयार,
जनता जान्न चाहन्छन्।
होइन।
म त एकदम खुसी लागिरहेको छ, आज मैले केही सोध्नै परेको छैन।
हामी पित्तल हुन तयार।
होइन होइन, त्योभन्दा पनि कस्तो भन्दाखेरि कलाकारिताको आधारमा जसमा
मैले ठट्टा गरेँ है, तपाईँ माइन्ड नगर्नु।
तपाईँहरू अलिक सिनियर कलाकार होइन,
मैले फेरि ख्याल ख्याल गरिरहेको छु, तपाईँले फेरि ठट्टा गरेर भन्नु होला।
हिरा टल्किएर न, हिरा टल्किएर न, हिरा टल्किरहेको छ न।
मैले ख्याल ख्याल गरिरहेको छु, ठट्टा गरेर भन्ठान रिसाउनु होला फेरि।
भन्नुहोस्।
अब त्यही हो होइन, त्यही हो।
ठट्टा गरे भनेर चाहिँ रिसाउने।
भदौ 22 गते रामकहानी आउँदैछ अब होइन। अब जति पनि नेपालमा नेपाल बाहिर बस्नुभएको दर्शकहरूलाई समय अनुकूल मिलाएर हेरिदिनुहोस् होइन।
अब भरे गएर पूजासँग चाहिँ केटाहरूले ख्याल ख्यालमा नराम्रो गरी जितु नेपाल त धेरै रिसाएर छ नि, गीतमा खेल्न नपाएर भनेर भन्ने होला, त्यसो नभन्नु।
ठिकै।
भन्दिनँ होइन होइन होइन, यस्तो होइन, गीतमा चाहिँ के भएछ, कविजीले एउटै लाइनमा सबैलाई लिइदिनु भएछ है, सबैलाई एउटै लाइन भएपछि त अनिखेरि त त्यो लाइन त एउटा मात्र छ, अनि सबैको टुक्रा टुक्रा राख्नु परेको क्या, अलिकति त्यो पनि हो
खास हामीले नदिया हो भन्नु पऱ्यो।
खैर केही छैन, यसको बारेमा मैले सुरुवात गरेँ, म प्रश्न पार्छु। यो हल्का रमाइलो कुरा मात्रै हो, हामीलाई त्यसमा केही दुःख मनाउ छैन। जुन डान्स डाइरेक्टरले एउटा भिजन बनाएको हुन्छ, त्यो गीतको क्याप्टेन डान्स डाइरेक्टर हो। डान्स डाइरेक्टरले जसलाई जति नचाउन मन लाग्यो त्यति नचाउनु भयो। हामी त्यो छाता घुमाउनुमै हर्षित छौँ र आशा गर्छौँ फेरि पनि छाता घुमाउन पाऊँ।
होइन। अनि ट्रेलर पश्चात चाहिँ के भन्छ, ट्रेलरबाट चाहिँ कति खुसी हुनुहुन्छ?
ट्रेलरमा त कुरा नगरौँ है, तेरिका उदुम छ होइन, त्यसमा उ छैन, यो त खालि हल्का रमाइलो मात्रै हो। त्यो त टेलर फिल्म कति राख्ने भने त्यो डाइरेक्टरको कुरा हो, त्यसमा
डाइलग सुन्ने हो थोरै।
होइन, साँच्चीकै अब मान्छेहरूलाई कति मान्छेहरूले मलाई क्वेसन्स पनि गर्नुभएको थियो कि केदारजी, जितुजी, विल्सन, रविन्द्रजी होइन, उहाँहरू चाहिँ छोटो रोल छ कि भनेर भन्नुहुन्थ्यो होइन, एकदमै लामो रोल छ।
हामीले गर्नु।
अनि जितुजीले चाहिँ पहिला सिनेमा बन्नुभन्दा अगाडिसम्म चाहिँ गेस्ट रोल भन्नुभएको रहेछ, पछि हामी बसेर सिनेमा हेर्दा जितुजी व्यस्तताले आउनु पाउनु भएन, केदारजी हामी बसेर बसेर हाम्रोभन्दा तगडा रोल त जितु दाईको मात्रै रहेछ भनेर उहाँले नै भन्नुभएको थियो होइन। तर अनि होइन, उहाँहरूको एकदमै लामो रोल छ, मतलब एभ्री क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ, एकदमै स्ट्रङ छ र एकदमै खुसी छु उहाँहरूसित काम गरेर, एउटा राम्रो कलाकारहरूसित काम गर्न पाएर।
फिल्मभरि रहेछ।
अब यसको आउटपुट त भदौ 22 गते देखिहालिन्छ, अब दर्शकहरूले देखिहाल्नुहुन्छ
ओके, मैले अघि ठ्याक्कै कुरा गर्दा गर्दै अब पक्कै पनि राम कहानी यो टिम सफल नहुने कुरै छैन, पक्कै पनि यो चाहिँ सबैको मनमा पनि एउटा एक प्रकारको कन्फिडेन्स पनि होला होइन, किनकि ब्याक टु ब्याक हिट भइरहेको छ, यो टिमलाई नरुचाउने सायद कमै हुन्छन्, पक्कै पनि सुपर हिट हुने नै छ राम कहानी। र अघि मैले त लाइभको कुरा गर्दाखेरि चाहिँ मैले त्यो क्वेसन सोद्धा सोध्दै त त्यहाँ एकदमै सोध्न पाइएन, राम कहानी 2 को पनि कुरा आइरहेको थियो, के छ अब राम कहानी 2 निर्देशक सर भनेर।
होइन।
कसले कुरा गरेको?
फेरि
होइन होइन, दर्शकहरूले होइन रामकानी दुई पक्कै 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 पनि रामकानीलाई अथाह माया दिनुभयो भनेदेखि पक्कै पनि हामी त्यसको बारेमा फेरि टिम बसेर छलफल गर्ने
ए दर्शक, ए सरी सरी, दर्शक।
तर होइन, राम कहानी दुई हुँदैन, रावण कहानी हुन्छ, घरिघरि राम हुँदैन,
नै छौँ।
मेरो विचारमा रामकहानी
लक्ष्मण कहानी होला, भरत कहानी होला।
दुई हुने भयो भने हामीलाई पनि एक एकवटा गाडी गिफ्ट दिनुहुन्छ उहाँहरूले, त्यो राम्रै हुन्छ
हजुर,
फेरि मलाई अलिकति कन्फ्युज भएँ दाइ, म चाहिँ के कन्फ्युज भएँ भने पछिल्लो समय फेरि न्युज एकदमै आइरहेछ,
रामकहानी 2। किन भन्दाखेरि फिल्म कस्तो पत्रकार बोल्नै नदिने
पत्रकार हो नि त, बोल्न त कहाँ पाउनु, म पहिले बोल्नु नि त।
के वर्ष त यार।
फेरि न्युज के आएको थियो भने अब चाहिँ यो टिमले चाहिँ छुटेर फुटेर नगर्ने भनेर पनि समाचार आएछ। म चाहिँ त्यो भएर चाहिँ म अलिक कन्फ्युज भएँ, रामकहानी 2 भइसक्यो।
अहिले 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 त अहिले वर्षा कुनै पनि कन्फ्युज नहुनु, अहिले सबै दर्शकहरूलाई पनि किन कन्फ्युज बनाउनु, अहिले सबैभन्दा राम्रो चाहिँ हामी चाहिँ होइन यसको रिलिजको सङ्घारमा छौँ।
ए मलाई गाडी नै दियो भनेदेखि त
अब हामीसित जम्मा 10-11 दिन मात्र छ होइन, 11 दिन बाँकी छ।
तर जे जस्तो भयो होइन, आफूलाई लकी फिल गर्छु होइन, त्यो टाइम नै यस्तो दामी पऱ्यो कि मैले हुन्छ नि उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ होइन, जुन हामीले अब हेर्थ्यौँ छक्का पन्जाबाट उहाँहरूको फिल्म हेरेर नै यति एउटा हुन्छ नि सपना मात्रै देख्थ्यो भने आज फुल्ली फाइनली ड्रिम पुरा भयो र खुसी छु, खुसी छु।
त्यो पनि मिलाउने नि त। त्यो भरे फिल्म एकदम सुपरहिट भएर एक एकवटा गाडी नै गिफ्ट दियो भने त हामी पनि छक्का पन्जामा गएर कुरा गरेर गाडी नै दिए के मिलाउनु मिलाउनु एउटा चाहिँ अरू चाहिँ नखेल्ने।
हजुर होइन, अब होइन, अब यस्तो छ, के छ भन्दाखेरि पनि उहाँहरूले जुन छक्का पन्जा गर्दै आउनुहुन्छ त्यो पनि एउटा जति जति गर्दै गयो त्यति त्यति सक्सेस भइरहेको। अब अहिले पनि अब मैले र पूजाले आफ्नो प्रोडक्सन सुरु गरेपछि पनि त्यो पनि एउटा सक्सेस भइरहेछ। यो सबैजना एउटा यो एउटै टिमै हो होइन, मिलेर चाहिँ यो गरेको छौँ। पक्कै पनि यसको राम्रो रिजल्टले हामी सबैजना खुसी पनि हुन्छौँ र साँच्ची नै भविष्यमा गर्ने कार्ययोजनाहरू पनि बनाउँदै लान्छ जस्तो लाग्छ मलाई। पहिला रामकानी हेरिदिनुहोस्, रामकानीलाई माया गरिदिनुहोस्, त्यसपछि हामी आगामी दिनमा सोच्ने नै छौँ यसको बारेमा।
पहिले बिहा हुनु पर्यो अनि त्यसपछि बच्चाको प्लान हुन्छ। अहिले बिहे भएको छैन होइन, त्यही त त्यो पनि कुरा त्यो हो।
पहिल्यै कुकुर भनेर कहाँ हुन्छ बच्चा?
मेरो एउटा फोन आयो, मैले बिदा माग्नु पनि बेला भयो, कुरा त्यही हो। अन्त्यमा भदौ 22 गते।
भदौ 22 गते Ram कहानी प्लीज
Thank
रामकानी
हेरिदिनु होला।
ख्याल ठट्टा गर्ने क्रममा केही हामीले बढी बोलेको केही भएको भए क्षमा पाऊँ होइन, यो रमाइलोको लागि गरिएको हो होइन। वर्षा बहिनी नरिसाउनु होला, त अनुहार देखाउँ न कस्तै।
हजुरले हरेक इन्टरभ्यूमा त्यही कुरा भन्नुहुन्छ क्या?
म सबभन्दा बढी बोल्ने म यो, मैले के न के उटुङ्गो गरिरहनुपर्छ अनि कसैको चित्त दुख्ला के होला भन्ने टेन्सन भइरहन्छ नि। अनि अन्त अनि आकाश पो बोल्दै नबोल्ने अनि के त भन्नै परेन नि।
ल thank you very much, thank you very much. सिने पार्टीलाई धेरै धेरै धन्यवाद। यसलाई के गर्नु रे, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु है।
यस, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस् अनि हाम्रो वर्षालाई धेरै धेरै भन्दा धेरै माया दिनुहोस्।
अनि नराम्रो कमेन्ट गर्नुहोस्।
नराम्रो कमेन्ट पनि गर्नु जब पूजालाई गाली गऱ्यो भने चाहिँ।
अनि के हुने अबिदा मागौँ। ल धेरै धेरै धन्यवाद वर्षा, धेरै धेरै धन्यवाद वर्षाजी।
होइन, वर्षालाई जान मनै छैन, यो बगिरहोस् भन्ने छ। हजुर
हजुर, अनि
हजुर ल अब ल के छ तपाईँ नै आफै भनिदिनुहोस्, रामकानी भदौ 22 को बारेमा के भन्नु छ भनिदिनुहोस्।
सिनेपार्टीलाई धेरै धेरै धन्यवाद।
म एकदम एक्साइटेड छु यो टिमलाई देख्नलाई, किनकि हामीले नर्मली अब एज अ लभ स्टोरीमा देखेर म त स्पेसली सुदर्शन दाईको लागि चाहिँ एकदम एक्साइटेड छु, किनभने चाहिँ हामीले जहिले लभ स्टोरी हेरिरहेका छौँ र first time as a thriller अनि त्यसपछि हरर सबै मिक्स म्याक्स कस्तो छ भनेर चाहिँ एक्साइटेड छु।
ल जनतालाई आह्वान गरिदिनुहोस्, यही आह्वान सँगसँगै बिदा लिन्छौँ हामी।
जनतालाई आह्वान
पत्रकार भयो भने टिकट काटेर हेर्छु भन्नु,
भन्नु भन्नु होइन, पहिले हेर्छु भन्नु, फ्राइडे बिहान
हस्,
टिकट काटेर,
गएर हेर्छु भन्नु।
फ्राइडे बिहान गएर म खास थर्सडे राति नै हेर्छु।
ए हुँदैन, हुँदैन,
ल ल, म फ्राइडे बिहान हेर्छु, टिकट काटेर
टिकट काटेर।
काटेर
हेर्छु। म उहाँहरूलाई पनि टिकट कटाएर हेर्न लगाउँछु।
ल वा वा,
अनि राम कहानी हेरिदिनुहोस्।
रामकहानी हेरिदिनुहोस् र thank you so much तिनजनालाई।
okay,
लास्टमा जानुभन्दा अगाडि एउटा गीत गाएर जाउँ न त। यही
लास्टमा
तिम्रो लागि म
होइन होइन दाइ, यो
होइन, ओके ओके।
छु त्यो
नयाँ।
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर
र छेउ मिची हेर्न भनेर,
मलाई
मेरा
राम कहानी कहिले
आउँदैन
सबै खुसीहरू
लाग्ला दिन गनेर, गते आउनु होला
भनेर भदौ 22 गते आउनु होला, रामकहानी
राम कहानी भदौ 22।
हेर्न भनेर।
हेर्नु होला।